मिल्छ यसरी।
हो च्याङ्बा, हो च्याङ्बा।
भोट केमा?
माटोमा।
बुवा, छोरीको तर्फबाट thank you so much छोरी भन्नु न।
ल ल, thank you.
School जाँदाखेरिको यातायात।
यो उसको कसको लगाउनु?
हो, दामी हिरो पो देखियो त।
ओहो, हात पनि पो बजेको क्या हो।
मेरो कोसेली रेडबुल चाहिँ बुवाले लाने। मेरो अगाडि गाउनको चाहिँ मलाई मन पर्दैन।
म बढ्दै मात्रै छु।
पढ्दै पो छ अरे हौ, अचम्म हाम्रो बुवाको कुरा। हामी चाहिँ घर आइसक्यो अनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। सो भिडियो चाहिँ हिजै इन्डिङ भएको थियो नि त, अनि त्यही भएको कारणले लथालिङ्ग हुने गरी आइसकेको छौँ। यसरी छ सामानहरू चाहिँ यहाँनिर। अनि हाम्रो बुवा, स्वागत छ बुवा तपाईँलाई मेरो च्यानलमा। सबैजनाले बुवालाई हेर्न पाए हुन्थ्यो भनेर यहाँ नमस्ते गर्नु सबैजना।
ल सेवारो है, नमस्कार छ हजुरलाई सबैहरूलाई।
हाम्रो बुवा फेरि आफ्नै तालमा बिजी, गीत नबजाउने यहाँ एकछिन। सन्चै नुफे यहाँ आइज न दाजु।
समाचार हो,
यसले त उसको लुगा त सबै खाँदैछ नि होइन?
त्यत्रो किन्नु परेको हौ।
यो मैले हाम्रो नुफालाई लुगा किनिदिएको नि लाएन, बाबुलाई दिन्छु म।
यो त्यसले लाउँदैन खालि। यो उसको कसको लगाउनु?
यो त तेरो होइन, यो त
त्यसको
अँ, मेरो बाबुलाई ठिकै हुन्छ नि लाउँदा पनि।
तेरो होस्, यो त बाबुलाई फाल्तु
हुँदैन, यो छटो हुन्छ मलाई, छटो हुन्छ।
मैले किनिदिएको अस्ति नुफालाई लाउँदैन,
यो कहाँ हुन्छ म्याडम, हुँदैन यो।
म कोही कोही
यो बच्चा बच्ची
राम्रो हुन्छ नि किन?
कोही बेला मात्रै लाउँछु अन्त।
मात्रै हो,
यता ल्याऊ, मै राख्छु।
बच्चालाई मात्रै लाउनु थियो।
साथीहरू हामी चाहिँ रुम आइसकेको छौँ अनि हाम्रो बाबुलाई त के दिनु?
के को रुम हो, घर नि के को रुम भन्नु खालि आउँछ
ए घर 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 लिनु।
रुममा बसेर बसेर रुम भन्नु
नि, भएन। यो सेतो खालको ल्याउनु पर्ने थियो हो।
भएन भन्दैन।
आजभोलि त सेतो मात्रै मनपर्छ मलाई।
खै एकचोटि लाउनु त कस्तो देखिन्छ?
बाउको अर्डरमा।
भएन यो पो भन्छ ल्याइदिँदा पनि।
खै यिनीले भयो त भयो त नि। रङ चाहिँ कलर चाहिँ मन परेन अलिक।
उज्यालो कलर लाउँदैन त साधुहरूले, यस्तै यस्तै लाउँछ त्यो तुम्बाहरूले।
सेतो मात्रै लाउने हो नि त नि।
ओहो दामी हिरो पो देखियो त।
ओहो, हात पनि पो बजेको क्या हो।
के भएर यस्तो अँध्यारो देखिएको यहाँ?
लिनु टी सर्ट,
टी-सर्ट त छ अब।
जाडोमा लाउने टोपी। लु हौ। ओइ कति राम्रो देखिएको,
अब
खै लाउनु त बाबु, च्याङ्बा जस्तो देखियो।
लाउनु त बुवा।
अस्ति पुसमा पो लाउने थाहा अब गर्मी आउनु आँट्यो, गर्मी।
खै त्यहीँबाट राम्रो देखिरहेको थियो।
ओहो, मैले राम्रो खिचिदिएपछि आमामामामा
खै यता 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 हो, यसो गर्नु पनि मिल्छ यसरी। हिरो भइगयो नि
हो च्याङ्बा, हो च्याङ्बा।
नानी। ए यो चाहिँ भाउजूले पठाइदिनु भएको गिफ्ट,
कुन भाउजू हो
मेरो भाउजूले। लिनु यो ज्याकेट।
यो? साह्रै मैले आउँछ के फेरि यो भित्र भुवा भएको त यो त।
कस्तो तातो छ यो, भुवा भएको त जाडो महिनामा लाउने, माथि लेकतिर चढ्दा लाउने हो, राम्रो देखिन्छ।
राम्रो देखिन्छ यो साथीहरूले जस्तो।
अब हिमालतिर जानुपर्छ, यात्रा ट्रेक गर्नुपर्छ।
ल खोइ मम्मी, मम्मी,
त्यो
इस मम्मीको लागि चप्पल ल्याइदिएको मैले कस्तो राम्रो।
फ्याँकिदिउँ मम्मीले।
चप्पल यो मैले यसलाई ल्याइदिएको थिएँ, यो मम्मीलाई।
यो त मेरो गिफ्ट होइन तैँले तिस
त्यही त यो अन्त यही दिएन त मम्मीलाई।
अनि यो मम्मीको लागि चाहिँ ल्याएको त। कस्तो लाग्यो ज्याकेट?
ठिक छ।
तँलाई त सुहाउँदैन पनि हो यसले। खै मम्मी कता जानु?
मन पऱ्यो कि मन परेन?
अब
यो हराउला नि यो।
हो हाले हो आएर कस्तो धन्दा।
ए कसैले
त्यो चौचौ सौसौ खाइँदैन,
त्यो भेजिटेबल चाउचाउ हो क्या?
भेजेन सेजे हामी खाँदैनौँ त अहिले त। बाबा आमाले खान्छ नि अहिले त।
यो मेरो पुन्टीलाई राखिदिनु है,
त्यो पुन्टुको नि कहिले आउँछ?
मेरो पुन्टी।
खै उयो त बट्टाको चाहिँ
यो चाहिँ पुन्टीलाई।
छोरीलाई राखिदिन्छु। तर गुलियोहरू त धेरै दिनु होला, फेरि किरा अलिअलि भएको त दाँत पनि किराले खाइदिइहाल्छ है।
अघि हामीले किने, यो चाहिँ मैले माथि किनेको। यो कति महँगो हो।
अब यो त चक्लेट त
यो त अलिक सानो हुन्छ, यो सानो हुन्छ नि यो।
ठिक्क छ,
म बढ्दै मात्रै छु। ऊ यस्तै दैलोमा ठोकेँ।
बढ्दै पो छ अरे हौ, अचम्म हाम्रो बुवाको कुरा पनि।
हो हो, बढ्दैछु।
कहाँ बढ्दै हुनुहुन्छ?
खै
अनि दैलोमा ठोकेँ त हिजो अस्ति।
म बढ्नु बिर्सेको, बाउ बढ्दैछ छोरी बढ्नु पर्ने।
त्यो अब मक्केर घटेको नि, किचन पनि अब बुढो भइसक्यो, मक्केर अब त्यो घटेको किचन।
मिल्यो?
मिल्छ कि, तर अलि यो
भाउजूहरू चाहिँ अब एक्सको भाउजू चाहिँ एक दुई दिनमा, नानीहरू चाहिँ एक दुई दिनमा आउँदैछन्।
सानो भयो।
उसको तल काम अलिकति सकिएको छैन र
यो रेडबुल चाहिँ एउटा खानुपर्छ होला। हेर्नु लु, हेलो, अब खाने पऱ्यो। हेलो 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 हेलो, ए
बाउ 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 लाएर यहाँ।
तातो पानीसँग खानुपर्छ यो।
यो चाहिँ मेरो लागि ल्याएको है तपाईँहरूलाई।
यो मात्रै खानु हुँदैन, तातो पानीसँग खानु। अहिले यो खाइँदैन त, यसले ऊ किडनी खान्छ अरे।
किडनी खान्छ भने त किचनतिर लाँदैछु।
किट्ने हान्छ त्यो उयो पानी हालेर खानुपर्छ क्या।
पानी, तातो पानी खानु।
लु दुःख सुख घर आइपुग्यो। बाबुले त यो बग्गे त यता राख्नुभएछ यो।
यहाँले त एकछिन।
मेरो पनि भिडियो उयो गर्नुपर्ने छ।
साथीहरू, यो चाहिँ मेरो कोसेली रेडबुल चाहिँ बुवाले लानुभयो। चक्लेटहरू कोसेली नै कोसेली। आए मम्मी त कहाँ पो जानुभयो? सो गाइज, म चाहिँ रुममा आइसकेँ। ए खुट्टे गले अरू चक्लेटहरू बाँकी छ कि? सब्जी पकाउनु लाग्यो। खै कहाँ छ किरा चाहिँ? तातो पानीमा तताना भइहाल्छ नि।
लाई नै लाई छ त।
लाई लाई छैन।
अँ छैन,
तातो पानी, त्यो तातो पानी हो नि त।
हाम्रो बाउले छेराउटी चल्ने खालको सब्जी दिने रहेछ है।
काटो काटो कि अनि ऊ यसमा अनि बोलमा, यस्तो बोलमा यो खन्याउने, अनि बोलमा तातो पानी लगाउँदा चट्टै।
हाम्रो बाउलाई हेर्न साथीहरू,
खोइ खोइ कहाँ छ? छैन।
अगन लाही मेबी मते नाही।
यहाँ हेर्नु न आँखा त।
ए ऊ ल उसो भए ऊ अनि ऊ तातो पानी साथै जान्छ।
उठेपछि कामको काम, कामको काम। अनि मलाई किन घर आउनु मन लाग्दैन, जतिखेर पनि काम, जतिखेर पनि काम। अनि काम गरेको देखाउँछु ल, यति धेरै काम गर्छन् कि हाम्रो नुफा पनि सुत्रेर। हेर्न कति रातै रातै गुराँस फुल फुलेको।
ले
बुवा कहिले मन्दिर बनाइसक्ने हौ?
अब 6-7 दिनमा फिनिस।
अब कथोर अन्त कथोर यसो यहाँ कति
अनि त पनि काम गर्छस् कि घरमा आएर?
ए काम कसले
थु कथोर लाग्छ
अघि त्यता त
बुवा बुवा
खेमा भ्याउ
काम गरेर के बुवा बुवा भन्दै आउँछ, रातो न रातो गालो भएर हेर।
चुप, योपालि भोट केमा?
माटोमा।
हुन्छ त, हुन्छ त, दिनुभयो त रुखमा भोट माग्नु आउनु।
अनि अब हुन्छ भने पर्दैन।
परेन त नि
अनि हुँदैन हुँदैन भन्नु
म त कति धेरै होइन, कति धेरै मान्छेहरू भोट माग्नु आउनु भएको थियो कि अघि। अनि मलाई कस्तो कमेडी लाग्यो क्या, भोट माग्नु त आउनुभयो। अनि मैले त सिधै म त माटोमा हो भन्थेको। अनि माटोमा त हो, तर रुख बिनाको माटो कस्तो हुन्छ, माटोमा रुख पनि त चाहिन्छ नि दिनु थालेको। अनि त्यसपछि मैले त केही भनिनँ। अनि म त माटो भन्दैको कम्ता धेरै थिएन नि। हामीलाई पढाउने सर पनि आउनु भएको थियो, हेड सर कम्ता कुर्दैन थियो पहिले पहिले।
त्यसो पनि हुनुहुन्थ्यो र।
अँ म त रुमदेखि बाहिर निक्ल्दा ठिङ्रिङ्गै देखेँ, नमस्ते पनि गरिनँ। अनि अब भोट माग्नु आउनु त कति धेरै आउँदो रहेछ है गाउँतिर त नि।
अब गाउँ गाउँ त जाने हो त,
गाउँ गाउँ आउँदो रहेछन्, कम्ता रिस उठाएन। रुख पो त्यो पनि मलाई त चिनो पनि थाहा थिएन। रुख 5 वर्षमा एकचोटि हिँड्छन् होइन।
5 वर्षमा एकचोटि हिँड्छ।
हामी चाहिँ यहाँनिर ढुङ्गा उयो गर्दैछौँ, किनभने यो चाहिँ मन्दिर बनाउनको लागि हो हामीले ढुङ्गा फुटाउँदै गरेको।
बाटो नालाहरू हेर्नु छैन, यता त्यता हेर्नु छैन।
अघि चाहिँ यता माथि, अघि यता माथि एक रास फुटाउनु भयो, अनि अहिले यहाँ एक रास।
यो त मैले अघि पनि हिँडाएको यता
नुफाङ गुराँस टिप्दैन।
ए आफै गरेर टिप्ने, यहाँ काम गरेको देख्दैन भरे।
अब भरे राति चाहिँ कतिखेर टिप्छस्?
एकछिनमा त्यो टिपिहाल्नु।
लु अब काम पनि धेरै गर्नु हुँदैन क्या, दिनभरि काम गरे गरे कुटाकुटै आफू यहाँ केही नगर्दा त जिउहरू दुखेर।
अब भोलि र पर्सि दाईहरू लिएर सबै पडाङ पनि बनाइहाल्नु, छिटो छिटो गर्नु पऱ्यो नि।
खै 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 कस्तो हुन्छ
यो त अनि त्यही टक्रकै लगेर त राख्ने होला नि। हेलो, यही खोर त राख्ने होला नि।
ए निक्लिँदो रहेछ त। पहिले पहिले यसरी यसरी निकालेर गिटी कुटिन्थ्यो।
यो खोटु कहाँ टोक्रो खै जम्मै भचाङ भचाङ पार्नु।
त्यही त, सबै अब सामान त यही राख्ने होला।
यी हेर्नु मैले यी मैले निकालेको कति धेरै निक्ल्यो।
गरेको छेड काम गर्नु सक्नु चाहिँ
काम गर्दा नि कराउँछ नि।
त्यहाँ खै अब यो नि
एकछिनै।
जाला चाहिँ त्यहाँदेखि ओह्रालो। मन्दिरको लागि ढुङ्गा के घर जस्तो बनाउनु पर्छ आदि?
हो खै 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 माटो यस्तो फुसफुस छ नि।
कति चाहिन्छ अनि ढुङ्गा चाहिँ? छापिरहेछ त यता यता।
यो फुट्ने खालको ढुङ्गा होइन क्या। उफ, माथि अघि हान्छ।
साथीहरू निन्द्रा लागेर के अनि
धेरै साथीहरू बचेले यहाँदेखि चाहिँ उसो अन्त
के भनेको?
इङ्ग्लिस त आउँदैन, मलाई पनि आउँदैन कि
बाबुलाई चाहिँ नि इङ्ग्लिस
लु बाबु इङ्ग्लिस दिनु त,
अघि बोलेको के अरे?
What do you mean भन्नु न। होइन, धेरैजनाले सोध्नु भएको थियो भाउजू आउँदैन भाउजू आउँदैन भनेर। भाउजू चाहिँ एक दुई दिनमा काम सकेर आउनुहुन्छ अरे, कहिले आउनुहुन्छ कोनि, त्यतिखेरै म देखाउँछु।
अलिकति छ
अलिकति छ भन्छ, खै आउँदैनन्।
आए पनि नआए, सके पनि नसके पनि ऊ त है पर्सि निकोसी
होइन, 3 मिटर मात्रै छ अब।
कहाँ फिदिम
बोलाएर यहाँ अनि आखोङ थोको ऊ गाई धुने थियो, गाई धुने
को
को है नाइ, म त गाई त बिहान उठ्नु गाह्रो हुन्छ,
होइन
किन तपाईँ कहाँ जानुभयो?
अस्ति बज्यूले एक दिन जानुपर्ने
भरे दिउँसो काम गर्छ।
हामी आएपछि चान्स मारिहाल्छौँ, गइ पो हाल्ने रे। म त बनाउँदिनँ, म त भात मात्रै पकाउँछु।
होइन, एक दिन मात्रै एक दिन।
अच्छा,
तिमीले ऊ भर्लाको पत्ताहरू ल्याउनु छ क्या, सामानहरू जुटाउनु छ नि त।
बाह्रमासे भन्दाखेरि पनि बाह्रमासे फुल्ने चाहिँ होइन नै, के भन्छ अरे, बाह्रमासे फुल्ने यो के पो भन्छ अरे त्यो गुराँस चाहिँ होइन नै, तर औल पर्छ नि त हाम्रोतिर, अनि त्यही भएर औलमा फल्छ नि। ओ यो कसको छोरा हो?
के गर्नुभएको नानी?
के गर्नुभएको? यता हेर त तिमीले, यहाँ तिम्रो नाक के भएको?
लड लाग्छ नानी, डर।
यो यो सुन्तला बारी चाहिँ सबै हाम्रो हो भन्दा त पत्याउनु हुन्न होला, तुम्बाहरूको पल्लो घरको
कसले बस्तीको भन्दै भन्दै थियो
सागहरू हेर्न कति धेरै, कति धेरै सुन्तलाहरू छ हेर्नु न। हाम्रो चाहिँ जाँदैछ। कहाँ गएको त?
टिप्नु भने होइन नि यो
अँ सक्सेस लड्छस् है, तुम्बाहरूले मार्ला नि।
किन मार्ने हौ?
हेर्न कति धेरै फुलेको हौ उयो।
हे भगवान्, अनि फुल्ने सिजनमा फुल्दैन त यार।
अनि अहिले गुराँस फुल्ने सिजन हो त,
ए गुराँस नफुलेर के फुलेको थियो भने
वैशाखतिर फुल्छ गुराँस त।
यो चिर यो उयो कटुस उटुस फुल्यो हो र बेला भएर त फुलेको नि।
गुराँस चोरीमै हाम्रो दाजुले गुराँस टिप्दैछ हेर्न साथीहरू,
त्यति बेला
स्कुल जाँदाखेरिको याद आयो।
बोकेर लगिन्थ्यो ब्यागकैभरि।
तैँले अहिलेसम्म गुराँस टिपेर तेरो गर्लफ्रेन्डलाई दिएको छस् कि छैनस्?
गुराँस पनि टिपेर गर्लफ्रेन्डलाई दिन्छ। यता आइज,
त्यही फ्याल। आमामा कम्ता धेरै छैन हौ गुराँस, उ यहाँ पनि हो, यता पनि।
के गर्ने हुन्छ नि,
हाँ अँ त्यति।
धेरै टिप्दिनँ है, पाद्दै पो छस् कि?
अँ
छ्या, लाजै मर्द।
सुन्नास्
त्यही त दिन्छु पहिले, त्यही त। खै 100 अहिलेसम्म दिएको केमा दिइस्, केमा दिस् दिस।
त्यो पैसा अहिलेसम्म दिएको चाहिँ ऊ यहाँ ढुङ्गाहरू फुटाउँदै गरेर
यहाँ सुन,
कति धेरै फुलेको हो गुराँस, यता पनि यता पनि।
यो यसको विशेषता भन्न अनि अन्त दिन्छु।
गुराँस भनेको राष्ट्रिय फुल हो, जसले गर्दाखेरि सुन्दर देखाउने गर्छ नेपालमा गुराँसलाई।
यसको दुईटा तिनवटा विशेषता भन।
गुराँसले। र दोस्रो भनेको म गुराँस हो। म दैनिक जीवनमा मेरो जीवनमा के के घटनाहरू घटिराखेको छ सबलाई देखाउने दैनिक गुराँस हो म। त्यसैले अब रुचि घाँस काटेर जाने हो नि जिन्दगी।
के?
ह्याप्पी भ्यालेन्टाइन्स डे बहिनी भनेर थिएँ।
आमै भ्यालेन्टाइन डेमा चाहिँ बहिनीलाई दिन्छ।
ए प्रेम दिवस भनेको साले पागल, प्रेम दिवस भनेको गर्लफ्रेन्ड बोयफ्रेन्डको मात्र होइन, दिदी बहिनीको सम्बन्ध, दाजु बहिनीको सम्बन्ध। दिएन खालि मात्रै हुन्छ यसले।
त्यही त हो त अनि।
या दे बाउ दिँदैन।
मरि मरि टिपेको यार। ल ल ल, धेरै धेरै लाग्यो भनेर टिपेको। हजुर सुक्छ
वा गुराँस टिपेर पाप त गरिन नि, कति धेरै गुराँस। तिमीले लिन्छौ? ल एउटा ल्याऊ, ल अर्को पनि एउटा। ल नाके बाङ्गी गएको रहेछ। कसको छोरा हो तिमी?
धेरै पछाडि खाइयो लाली गुराँस।
कसको छोरा हो भन न? सन्तको?
यता देखा न, धेरै वर्ष पछाडि लाली गुराँस खाइयो साथीहरू होइन। यस्तो छ है लाली गुराँस चाहिँ टक्क यसो टिप्ने, अब हल्का खोर्सानी नुनहरू भएको भए अझै राम्रो हुन्थ्यो। फेरि छरेर त्यसलाई चाहिँ टक्क यसरी दलेर गरेर खान साह्रै मिठो।
लाली गुराँस यति धेरै यति धेरै होइन, यस्तो राम्रो हुन्छ। जहिले म गाउँमा आएको बेला फुलिरहेको हुन्छ। बाह्र मासै फुलेको त होइन, तर कस्तो मजाले फुलेको। यो चाहिँ कोपी बारी, सबै कोपीहरू
यताले त मिठो हो यार, यो धेरै खानु हुन्न क्या, फेरि माछा
मिठो भयो।
थिएन
ल सबै लानुहोस्, लानुहोस्, धुलो नखेल्नुहोस्। ल भन्दैछ।
त्यो धेरै यो किन धेरै दिएको हुँदैन,
सुन्तला चाहिँ सकिएको हो, जानु बाई।
त्यो धेरै नलाग्यो, यो के गर्ने लगेर
होस्, लाइजोस् लाइजोस् लाइजोस्, खेलाउँछ क्या केटाकेटीले। लाइजाउ लाइजाउ, उसलाई कति खुसी भइरहेछ त्यहाँ।
भरे खानु।
हेर्नु फाङ
पहिले हामी पनि यस्तै थियौँ, यसरी नै हुन्थ्यौँ, धुले मुस्ले भएर यस्तो
कस्तो यस्तै थियौँ। यतिको सफा त कहाँ थिइस् त, तेरो नाकमा कम्ता सिँगान थियो।
तँ चाहिँ झन् गरेर रुँदाखेरि तल्लो गाउँदेखि माथिल्लो गाउँसम्म थर्किन्छ तँ। हिजो अस्ति हलमा रुको अरे आवा टावा मुभी हेर्दाखेरि गर्छ, म त को होला भन्छु त, आफ्नै बहिनी रुइरहेको छ लाजै मर्छ।
मेरो दाजु चाहिँ गाउँमा आउँदाखेरि यस्तो खालको हुलिया हुन्छ, कट्टु कट्टु पनि फाटेको लगाइरहेको छु।
ए काठमाडौँमा पनि यस्तै भएर बस्छु। कहाँ फाटेको छ? कति रिस उठेको फाट्छ कहाँ त?
पछाडि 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 देखा मैले अघिदेखि देखा,
गोजी फाटेको होला नि, कहाँ
उसको लुगा फाटेको ल।
फाट्छ? यहाँ यो अलिअलि त अगाडि च्यातिन्छ है लुगा।
त कुद्द कसरी कुद्दो रहेछस् बुवा। ल आउनु चिया तात, पहिले चिया खान्छ नि कि पानी।
चिया बनाइस् तैँले, बनाइस् चिया बनाइस्, अघि मैले ततै राखेको टाढी।
यही यही
यो अब खै छिनो लिएर मात्रै फुट्ने कि फुट्छ जस्तो पनि छैन।
काम गर्दैन नि यिनीहरूले काम।
भुलाउने चाहिँ गुराँस टिपिदिए भन्छ, कहिले के भनेर भनेर।
सिस्नु खाऊँ न बुवा। हजुर भन्नुहोस्। के अरे बुवा? हाम्रो बुवाले चाहिँ यस्तो पानी यस्तो चिया पिउनुहुन्छ। चिया कि यो रेड बुल हो?
रेबुल।
अनि एक्लै एक्लै खाएको
थोरै पानी उता छ नि, पानी तातो पानी छ, फुटेको।
होइन, रेड बुल मात्रै खाने थोरै।
मुटु हान्छ।
बुवा भोटमा दिनु भएन अन्तखेरि म बाउ नै भन्दिनँ नि फेरि।
श्रम संस्कृतिमा
कहाँ जानुहुन्छ भोट लाउनु? ओ दिन पो जानुपर्छ। श्रम संस्कृतिको माटोको पनि हुन्छ त्यहाँ।
जहीँ जहिले भोट त्यहीँ हो केन्द्रमा।
साथीहरू हाम्रो चाहिँ यस्तै यस्तै छ, पूजाको लागि एकदम तयार तयार गर्दैछौँ। दाजु र बुवाले चाहिँ आज दिनभरि ढुङ्गा पनि फुटाउनु भयो। सो त्यही भएको कारणले म चाहिँ आइसकेको पनि थिएँ नि त। अनि अब म चाहिँ यो गाग्री मस्काउनु पर्ने, यति दुईवटा गाग्री अघिदेखि बुवाले मस्का भन्दै हुनुहुन्छ।